नमस्कार, न्युज लिएर उपस्थित भएकी छु म राधा पोखरेल। न्युज सुरु गरौं मुख्य मुख्य शीर्षकहरूबाट। गुल्मीमा मनाइयो 71औं प्रजातन्त्र दिवस। आन्दोलनमा बेपत्ता, घाइते र अङ्गभङ्ग भएका प्रति सम्मान व्यक्त। गुल्मीमा मृत फेला परेकी महिलाको शव 5 दिनपछि आफन्तले बुझे। शवको पोस्टमार्टम र अनुसन्धानलाई फराकिलो बनाउने सहमति। धुरकोट गाउँपालिका 7मा अभिभावक विहीन विद्यार्थीलाई शैक्षिक सामग्री वितरण, अध्ययनको लागि मनोबल बढाउने उद्देश्य। र नेपालमा थप 97 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, 114 संक्रमित निको।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा।
गुल्मीमा 71औं प्रजातन्त्र दिवस मनाइएको छ। 104 वर्षको जहानिया राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिन फाल्गुन 7 को स्मरणमा आज 71औं प्रजातन्त्र दिवस गुल्मी सहित देशभर मनाइएको हो। सहकर्मी सूर्य सुनारको एक रिपोर्ट।
जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 8 मा रहेको बाल मन्दिरमा प्रजातन्त्र दिवस मनाइएको जिल्ला समन्वय अधिकारी विजय कुमार कार्कीले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालयदेखि निकालिएको प्रभात फेरी कार्यक्रम बाल मन्दिरमा आएर मञ्चको कार्यक्रम गरिएको हो। कार्यक्रममा राष्ट्रसेवा कर्मचारी, जनप्रतिनिधि, विभिन्न राजनीतिक दलका प्रतिनिधि तथा पत्रकारको उपस्थितिमा कार्यक्रम गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि रेसुङ्गा नगरपालिकाका प्रमुख डिलिराज भूषालले प्रजातन्त्र दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको थियो। जनताले प्रजातन्त्र लिनका लागि धेरै दुःख गरे, तर प्रजातन्त्र आएपछि जनताले सुख शान्ति अझै नपाएको बताउनुभयो। नेपालमा स्थिर सरकार नहुँदा जनताले सधैँ दुःख पाएको उहाँको भनाइ थियो। हुँदा खाँदाको झन्डै दुई तिहाईको सरकार विघटन हुनु भनेको नेपाली जनताको लागि दुःखदको विषय भएको उहाँले उल्लेख गर्नुभयो।
साँच्चैकै प्रजातन्त्र ल्याउनको लागि कति हाम्रा दाजुभाइ दिदीबहिनीहरूले बलिदान दिनुभएको छ, कति दिदीबहिनीहरूका सिउँदो पुछेका छन्, तापनि अझ प्रजातन्त्र अझ साँच्चैकै हुने हो कि होइन भन्ने स्थितिमा पुगेको छ। जनताले के गरेनन्? आन्दोलन गरे, घायल भए, शहीद भए र पनि राम्रोसँग सुख शान्ति अझ पाएका छैनन्। दुःखको कुरो के हो भने मैले भन्नै पर्छ, भएको घरमा आगो लगाइदिएर दुवै थरी आफ्ना खरानीका थुप्रा कतरा समातेर हिँडिराखिएको छ। ठिक छ, सरकार चलाउन सरकारले चलाउन दिन पर्ने थियो, 2 वर्ष पर्खन सकिन्थ्यो, पनि एक टोलीले पर्खन नसक्ने, तुरुन्तै कुर्सी चाहिने। अर्को सरकार चलाइराखेकोले पनि कम्तीमा पनि यो भङ्ग नगरेर सम्झाइ बुझाइ गरेर सरकार चलाउनु पर्ने थियो भन्ने मेरो मान्यता हो। मैले दुवै थरी आन्दोलनकारीलाई ठिक मान्दिनँ मेरो आत्माले।
प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले प्रजातन्त्र दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको थियो। प्रजातन्त्र स्थापनाका लागि भएका अनेकौं सङ्घर्षमा आफ्नो अमूल्य जीवन बिताउने सम्पूर्ण शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्दै शहीद परिवार तथा आन्दोलनमा भाग लिने बेपत्ता, घाइते एवं अङ्गभङ्ग भएका परिवारप्रति विभिन्न आन्दोलनमा योगदान गर्ने सबैप्रति सम्मान व्यक्त गर्नुभएको थियो।
यो पद्धति स्थापनाका लागि, यिनै व्यवस्थाका लागि लामो समयसम्म आन्दोलनहरू भए, सङ्घर्षहरू भए, बलिदानहरू भए, थुप्रै नागरिकहरूले शहादत प्राप्त गर्नुभयो। यही पद्धतिको लागि थियो र आज त्यो पद्धति स्थापना भएको चाहिँ छ। आजको लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थासम्म आइपुग्दा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो दिवसले आगामी दिनमा अहिलेसम्म अवलम्बन गरेका, अहिलेसम्म स्थापित उपलब्धिलाई संस्थागत गर्दै थप लोकतन्त्रलाई सुदृढ गर्दै जाने एउटा अवसर मिलोस्।
नेपाली काङ्ग्रेसका जिल्ला पार्टी सभापति भुवन प्रसाद श्रेष्ठले प्रजातन्त्र दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको थियो। लामो सङ्घर्ष गरेर प्रजातन्त्रको स्थापना भयो, तर अहिले प्रजातन्त्रमाथि नै आक्रमण भएको उहाँले बताउनुभयो। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमले अहिले प्रजातन्त्रमाथि सङ्कट परेको श्रेष्ठको भनाइ थियो। दुई तिहाईको सरकारले जनतालाई समृद्धिको बाटोमा लैजाने बेला प्रतिनिधि सभा नै विघटन गर्नु भनेको सरकार जनताप्रति सचेत नहुनु सरह भएको उल्लेख गर्नुभयो।
र 71औं प्रजातन्त्र दिवस हामीले मनाउँदै गर्दा मलाई लाग्छ नेपालमा प्रजातन्त्रको बेला बेलामा चाहिँ अपहरण हुने गरेको छ। कतै हामीले चाहिँ पौष 5 गतिको संसद विघटनको यो प्रतिगामी कदमले हाम्रा अधिकारहरू चाहिँ कुण्ठित भएका त होइनन्। नेपाली जनताले वास्तवमा साँचो अर्थमा स्थायी सरकारको जुन चाहिँ परिकल्पना गरेका छन्, त्यो स्थायी सरकारको परिकल्पना हाम्रो चाहिँ वास्तवमा अहिलेका सन्दर्भमा वास्तवमा चाहिँ अपहरित भएको छ।
जिल्लामा रहेका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिले पनि प्रजातन्त्र अहिले सङ्कटमा परेको कुरा उल्लेख गरेका थिए। नागरिक समाज गुल्मीका अध्यक्ष पदमप्रसाद पाण्डेले अहिलेसम्म आएका हक अधिकार हामीले राणा शासन अन्त्य गरेर अधिकार पाएको कुरा उल्लेख गर्नुभएको थियो। सरकार जनताको अभिभावक बन्न नसकेको उहाँको भनाइ थियो। 104 वर्षको जहानीय राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिन फागुन 7 गतेको स्मरणमा आज 71औं प्रजातन्त्र दिवस देशभर विविध कार्यक्रम गरी मनाइएको हो। गुल्मीमा पनि प्रजातन्त्रको अवसरमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। Surya Sunar, B television, Gulmi.
झुन्डिएको अवस्थामा मृत फेला परेकी गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 की 52 वर्षीय तोमकला खत्रीको शव 5 दिनपछि परिवारले बुझेका छन्।
फागुन 2 गते घरदेखि 80 मिटरको दूरीमा तोमकला झुन्डिएको अवस्थामा मृत फेला पर्नु भएको थियो। मृत फेला पर्नु भएको तोमकलाको हत्या भएको हुन सक्ने भन्दै आफन्तले शवको पोस्टमार्टम गर्न समेत दिएका थिएनन्। आफन्तले गम्भीर ढंगले अनुसन्धान हुनुपर्ने माग राखेका थिए। आत्महत्या नभई अन्य कुनै कारण हुन सक्छ भन्ने स्थानीयको माग छ। शुक्रबार प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माको नेतृत्वमा भएको राजनैतिक दल सरोकारवालाहरूसँगको छलफलले मृत फेला परेकी खत्रीको शवको पोस्टमार्टम गर्ने, अनुसन्धानलाई फराकिलो दायरा बनाएर लैजाने सहमति पश्चात शव आफन्तले बुझेका हुन्। जिल्लामा घटिरहेका घटनाहरूमा तीव्र अनुसन्धान गर्ने र दोषीलाई कारवाही गर्ने, पीडितलाई न्याय दिने सहमति भएको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जानकारी दिनुभयो।
यो भाटगाउँको घटना सम्बन्धमा हिजो अब पीडितको परिवार लगायतबाट यसको तीव्र चाहिँ अनुसन्धान हुनुपर्यो भन्ने मागहरू राख्नु भएको थियो र हिजो त्यसपछि पनि हामी सबै सरकारवालाहरूसँग चाहिँ बैठक बस्यौँ र हिजो नै सबको पोस्टमार्टम भएको चाहिँ छ। र फेरि आज पनि हामी नगर प्रमुख, वडा अध्यक्षज्यू, पीडितको परिवार, त्यसपछि राजनैतिक दलबाट पनि बैठक बसेर त्यो सबको चाहिँ शीघ्र व्यवस्थापन गर्ने र जिल्लामा विगतमा पनि विभिन्न घटनाहरू घटेका चाहिँ छन् र अहिलेको घटनालाई पनि लिएर यसको तीव्र अनुसन्धान गरेर दोषीलाई कारवाही गर्ने र पीडितलाई न्याय दिने विषयमा अब हामी सबै प्रतिबद्ध नै छौँ र यसलाई अनुसन्धानलाई हामीले थप प्रभावकारी रूपमा अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता जाहेर गरेर आज सहमति भएको चाहिँ छ। अब यो कुराहरू त्यसरी अगाडि बढ्छ।
सहमति पश्चात आन्दोलन स्थगित भएको छ। प्रहरीले अनुसन्धानलाई गम्भीर ढंगले नगरेको भन्दै बिहिबार आन्दोलनकारी प्रशासनको गेट र सुरक्षा घेरा तोडेर प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माको कार्यकक्षमा नारा जुलुससहित पुगेका थिए। भाडगाउँकी 22 वर्षीया सम्झना बोहरा खत्री यही माघ 29 गतेदेखि बेपत्ता हुनुहुन्छ। बेपत्ताको खोजीका लागि भन्दै सम्झनाको परिवारले माघ 30 गते प्रहरीमा निवेदन दिए पनि सम्झनाको माइती पक्षले श्रीमान र सासूसँग पहिलेदेखि बेमेल रहेको आरोपसहित प्रहरीमा निवेदन दिएको थियो। सोही घटनाको अनुसन्धानका लागि प्रहरीले सम्झनाका श्रीमान नेत्रबहादुर खत्रीलाई हिरासतमा राखेको छ भने सासू तोमकला खत्रीलाई सोधपुछ गरी पठाएको थियो। तर फागुन 2 गते तोमकला झुन्डिएको अवस्थामा मृत फेला पर्नुभयो। त्यसअघि तोमकलाले 29 गते राति घरमा सासू, बुहारी र सानो बच्चा मात्र भएको अवस्थामा 3 जना अपरिचित व्यक्ति घरमा प्रवेश गरेको बताएको स्थानीय पूर्ण केसीले बताउनुभयो। अहिले सासूको मृत्यु भइसकेको र बुहारी बेपत्ता भएको भन्दै घर परिवार र सम्झनाका माइती पक्षले दुवै घटनाको न्यायिक छानबिनको लागि जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएको छ। तर प्रहरीले यस विषयमा छानबिनमा ढिलासुस्ती गरेको भन्दै जनप्रतिनिधि, महिला अधिकार कर्मी र दुवै परिवारका सदस्यहरूले जिल्ला प्रशासन कार्यालय घेराउ गरेका थिए। रेसुङ्गा नगरपालिकाका मेयर डिलीराज भूषालको नेतृत्वमा घटनाको सत्य तथ्य छानबिनको माग गर्दै रेसुङ्गा नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि, महिला अधिकार कर्मी, दुवै परिवारका सदस्यले जिल्ला प्रशासन कार्यालय घेराउ गरेका थिए। जिल्लामा यस आर्थिक वर्षको भदौदेखि एकपछि अर्को गर्दै अपराधका जघन्य घटना भइरहेका छन्। जिल्लामा गत भदौ 21 गते इस्मा गाउँपालिका 1 का मोतीबहादुर कुँवरको आफ्नै पसलमा विभत्स हत्या भयो। हत्या भएको करिब 6 महिना पुग्न लाग्दा पनि प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। एक महिना अघि जिल्लाको रेसुङ्गा नगरपालिका 14 प्राल्मीका 45 वर्षीय तुलबहादुर विकको हत्या भएको प्रहरीले नै अनुमान गरेको थियो। तर अहिलेसम्म हत्यारा पत्ता लगाउन प्रहरी सफल भएको छैन। जिल्ला सदरमुकाममै केही समय अघि बिरामी सन्चो बनाउने नाममा धामीले डामेर इस्मा गाउँपालिका 3 दर्लामचौरका 64 वर्षीय रामबहादुर मुखियाको ज्यान गयो। सदरमुकाममै घटेको यस्तो घटनाले प्रहरी प्रशासनलाई चुनौती दियो। जिल्लामा घटेका यी घटनाहरू यी प्रतिनिधिमूलक घटनामा प्रहरीले सफल अनुसन्धान गर्न नसक्दा स्थानीय नागरिक असुरक्षित महसुस गरेका छन्। यसले गर्दा जिल्लामा नागरिकहरू प्रहरी र प्रशासन समक्ष शान्ति सुरक्षाको माग गरेका छन्।
गुल्मीका 6 स्थानमा परिवार नियोजन सम्बन्धी निशुल्क स्वास्थ्य शिविर हुने भएको छ।
स्वास्थ्य कार्यालय गुल्मीको आयोजना तथा परिवार नियोजन संघ पाल्पा शाखाको सहयोगमा स्वास्थ्य शिविर हुने भएको हो। शिविरमा परिवार नियोजनको स्थायी बन्ध्याकरण, पुरुषको लागि भ्यासेक्टोमी र महिलाको लागि मिनिल्याब सेवा उपलब्ध हुने परिवार नियोजन सुपरभाइजर गोपाल बहादुर कार्कीले जानकारी दिनुभयो। कालीगण्डकी गाउँपालिकाको पूर्तिघाट स्वास्थ्य चौकीमा फागुन 14 गते, चन्द्रकोट गाउँपालिकाको शान्तिपुर स्वास्थ्य चौकीमा फागुन 16 गते, सत्यवती गाउँपालिकाको जुहाङ स्वास्थ्य चौकीमा फागुन 18 गते शिविर सञ्चालन हुने कार्कीले बताउनुभयो। त्यस्तै मुसिकोट नगरपालिकाको बडागाउँ स्वास्थ्य चौकीमा फागुन 20 गते, मदाने गाउँपालिकाको बाँसकटेरीमा फागुन 22 तथा तमघास स्थित गुल्मी अस्पतालमा फागुन 24 गते निशुल्क स्वास्थ्य शिविर हुने स्वास्थ्य कार्यालयले जनाएको छ। बडागाउँ स्वास्थ्य चौकीमा पाठेघरको मुखको क्यान्सरको पनि जाँच हुने भएकाले 30 वर्षभन्दा माथिका महिलाहरूलाई उपस्थित हुन स्वास्थ्य कार्यालयले अनुरोध गरेको छ। मिनी ल्याब सेवा लिने महिलाहरूलाई भने खाली पेट उपस्थित हुन र एकजना सहयोगी लिएर आउन पनि अनुरोध गरिएको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभयो। भ्यासेक्टोमी तथा मिनी ल्याब सेवाको लागि बुटोलबाट डाक्टरहरू आउने आचार्यले बताउनुभयो।
गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 7 मा अभिभावकविहीन विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको छ।
धुरकोट गाउँपालिका र हेफर प्रोजेक्ट नेपालको आर्थिक सहयोगमा सृजनशील सामुदायिक विकास केन्द्र गुल्मीद्वारा सञ्चालित सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजनाले विद्यार्थीलाई स्टेसनरी सामग्री वितरण गरेको हो। भोकालाई एक छाक भोजन होइन, जिउने जुक्ति सिकाउँ भन्ने मूल मन्त्रका साथ उक्त परियोजनाले धुरकोट गाउँपालिका वडा नम्बर 7 वाग्लामा गठित शिवालय महिला उद्यम समूहद्वारा सरस्वती प्राथमिक विद्यालय कक्षा 2 मा अध्ययनरत आमा बुबा विहीन दुईजना असहाय विद्यार्थीहरूलाई सामूहिक रूपमा स्टेसनरी प्रदान गरिएको हो। शुक्रबार विद्यालयको प्राङ्गणमा एक कार्यक्रममा उनीहरूलाई स्टेसनरी सामग्री अन्तर्गत रु 30 रुपियाँका दरले 23 जना सदस्यद्वारा एक दर्जन कापी, 7-7वटा पेन्सिल, 5वटाका दरले इलेजर र एक एकवटा कटर उपहार प्रदान गरिएको सामुदायिक सहजकर्ता राजेन्द्र सुनारले जानकारी दिनुभयो। विद्यार्थीको बाबा आमा नभएको हुँदा विद्यालय गई सहज तरिकाले अध्ययन गर्नको लागि मनोबल बढोस् भन्ने उद्देश्यले समूहले उपहार प्रदान गरेको समूहका सहजकर्ता नारायण जीसीले बताउनुभयो। उक्त उपहार प्रदान कार्यक्रममा शिवालय महिला उद्यम समूहकी अध्यक्ष शान्ता घिमिरेको अध्यक्षता, उपाध्यक्ष कल्पना नेपालीको स्वागत मन्तव्य, सहयोगी टोली संयोजक गीता घिमिरेले शुभकामना मन्तव्य राख्नु भएको थियो। समूहकी सचिव पवित्रा विकको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।
बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एक कल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य, सम्पर्क 079 520 952, 98 570 61 752 र 98 471 14 746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पाका विभिन्न स्थानमा शनिबार विद्युत अवरुद्ध हुने भएको छ।
नेपाल विद्युत प्राधिकरण पाल्पा वितरण केन्द्रले पाल्पा बुटवल 33 केबी लाइन वरपरको हाँगा बिगा कटान तथा प्रवासमा रहेको 33 केबी लाइनमा मर्मत गर्न लागेकोले विद्युत अवरुद्ध हुने भएको हो। केन्द्रले एक सूचना जारी गर्दै हाँगा बिगा कटान तथा लाइन मर्मत गरिने भएकाले बिहान 8 बजेदेखि 5 बजेसम्म विद्युत आपूर्ति नियमित हुन नसक्ने जनाएको छ। उक्त समयमा वैकल्पिक स्रोतबाट विद्युतको व्यवस्थापन गर्न पहल गरिने कार्यालयले सूचनामा उल्लेख गरेको छ। सूचनामा त्यसबाट ग्राहक वर्गमा पर्न गएको असुविधाप्रति केन्द्रले क्षमा प्रार्थी रहेको जनाएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 97 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
पछिल्लो 24 घण्टामा 2931 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा संक्रमितको कुल संख्या 2,73,263 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 114 जना निको भएर घर फर्किएका छन्। डिस्चार्ज हुनेहरूको कुल संख्या 2,69,619 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 1583 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 68 जना छ। पछिल्लो 24 घण्टामा 3 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 2061 जना पुगेको छ।
हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षकहरू पुनः एकपटक। गुल्मीमा मनाइयो 71औं प्रजातन्त्र दिवस। आन्दोलनमा बेपत्ता, घाइते र अङ्गभङ्ग भएका प्रति सम्मान व्यक्त। गुल्मीमा मृत फेला परेकी महिलाको शव 5 दिनपछि आफन्तले बुझे। शवको पोस्टमार्टम र अनुसन्धानलाई फराकिलो बनाउने सहमति। धुरकोट गाउँपालिका 7मा अभिभावक विहीन विद्यार्थीलाई शैक्षिक सामग्री वितरण, अध्ययनको लागि मनोबल बढाउने उद्देश्य। र नेपालमा थप 97 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, 114 संक्रमित निको। हवस् त अहिलेलाई बिन्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।